यो हो नि त पारा, मेरो केटाहरूको पारा, यो हो नि त पारा, मेरो केटाहरूको पारा, यो।
सो फाइनली गाइज, आज हामी केही नयाँ अनौठो गर्नेवाला छौँ गाइज होइन। आज हामी चाहिँ डुङ्गा बनाउनेवाला छौँ। हाम्रो घर नजिकको तालमा डुङ्गा चलाउने छौँ। अब डुङ्गा के को बनाउने भन्ने कुरामा चाहिँ सबैजना सोचिराख्नु भयो होला। हामी चाहिँ ड्युको बोतल, माउन्टेन ड्युको बोतलबाट चाहिँ डुङ्गा बनाउनेछौँ। पहिला हामी चाहिँ बाँस काट्न जाउँ। मसँग साथमा हुनुहुन्छ यता नाथजी हुनुहुन्छ। सबैजनाले अब गाइज केही भन्दै।
हाई गाइस, अहिले पछि भन्नुपर्छ फाइनलमा।
सो गाइज, हाम्रो डुङ्गा सफल हुन्छ कि हुँदैन थाहा छैन, तर हामीले चाहिँ सोच बनाएका छौँ कि ड्युको बोतल राखेर डुङ्गा बनाउने। त्यसको स्ट्रक्चरको लागि चाहिँ हामी बाँस काट्न गइरहेका छौँ गाइज। हामीसँग साधनमा एउटा आँसी मात्रै रहेको छ। अब गाइज हेरौँ आज डुङ्गा बन्छ कि बन्दैन। अब बनाउने चाहिँ इच्छा छ। Let's try it guys. डुङ्गा चढ्ने हो बन्द तालमा, फोटो खिच्ने हो बन्द तालमा। ल जाउँ अब। नै तुरन्तै त बिग्रिँदैन।
कमजोर छन्
सो गाइज, आज हाम्रो बोटिङ भन्ने प्रोसेस चलिरहेको छ। बाँस काटिरहेका छौँ गाइज होइन। अब हामी चाहिँ बोतल कलेक्सनतिर लाग्नेछौँ। बाँस भयो, पुरै भयो।
बाँस भयो। अनि त्यो सिन्का निकाल्नलाई, त्यो सिन्का च्यातेर हाल्नलाई चाहिने हल्का कस्तो भने चाहिँ यस्तो पटरा बनाउनु परेन बोतल च्याप्नलाई।
बोतल च्याप्नलाई
मेन भने यो यस्तो पटरा पनि चाहियो नि त, यसको माथि यस्तरी पटरा।
त्यो त किला ठोक्नु पर्ने हो, त्यसमा हामीले तार बाँध्नु पर्ने। तार कतिवटा ल्याउन सक्छस्? ल गाइज, अब हामी बोतल खोज्नुतिर जाउँ। अब बोतल खोज्नु छैन।
छैन
अब हजुर दोकानको भ्लग बनाइदियो भन यहाँ दाइ। छन् कि नै बोतल? नै थिएन।
छैन छैन छैन,
गाइज हामी केही बनाउने भनेर हिँडेका थियौँ गाइज, पानी परिरहेको छ। मेरो साथमा हुनुहुन्छ महेश नाथ, उहाँ इन्जिनियर हुनुहुन्छ गाइज होइन, भविष्यको इन्जिनियर। हेरौँ अब हाम्रो यो कहाँसम्म सफल हुन्छ होइन। बोतल खोज्ने जारी छ। 100 बोतल भेटाइसके, हामीलाई अझ बोतलको आवश्यक परेको छ हो। सो गाइज, हाम्रो काम निरन्तर जारी छ होइन। पानीले गर्दा हामी रोकिएका थियौँ, अब हामी बोतल खोज्न गयौँ। हामीलाई बोतल चाहिएको छ, 200सम्मको बोतल चाहिएको छ हामीलाई। ल जाउँ अब बोतल खोज्न। अब गाइज हाम्रो गाडी अनि हामीसँग निरन्तर दिनुभएको हुनुहुन्छ महेश नाथ दाइ। दुई हाफ चिकन राइस गरिदिनु न। अनि मलाई एउटा सानो हेल्प चाहिएको थियो हजुरको। मलाई ड्युको खाली बोतलहरू चाहिएको थियो,
बोतलहरू भन्नाले दुई चारवटा त मिल्ला, धेरै त मिल्दैन।
50-60वटा मिल्ने होइन?
कहाँ मिल्छ?
बेच्नु न,
छैन, लगिहाल्यो।
दुई चार भए पनि लैजाउँ। दुई चार 10-12वटा त पुगिहाल्ला नि होइन?
छैन, पानी भर्नुपर्छ क्या हामीले त्यसो।
8, 9, 10, 11, 10वटा लग्यो। यो घर पछाडि लैजाउँ कि नै, फ्रिजको पछाडिको।
नै चाहिन्छ।
अरे बेच ओए बेच, 20 रुपियाँको एउटा बोतल। त्यो ड्यु कतिको आउँछ यो किलो ड्यु? 1000 रुपियाँको?
1 रुपियाँको एउटा होला नि बोतल त।
त्यही त भन्दैछु त, बेच भन्दैछु त।
नै।
किन? कतिवटा 10 त भयो। ल छोड्दै, रुन लाग्छ, सीमा पनि रुन लाग्छ। यी यस्तै हो क्या।
मम्मीलाई भाइरल गर्छ।
सो गाइज, हामीले चाहिँ बोतल जम्मा गरेका छौँ। हामीसँग यस्तै 4वटा कट्टा भइसकेको छ। अब हेरौँ हामीसँग टोटल बोतल कति भयो भनेर। गाइज यो सब लगेर हामी जाँदैछौँ बन्दताल। जाउँ पहिला बन्दताल जाउँ।
जाउँ त।
सो गाइज, हामीले 150 जति बोतल जम्मा गरिसकेका छौँ। अब हामी चाहिँ के भन्छन्, अब यन्त्रहरू खोजिरहेका छौँ। अब हामी चाहिँ बन्दालतिर गइरहेका छौँ। अब त्यहाँ हुन्छ हाम्रो जोडजाड कार्यक्रम। करण गाइज, हामी बाँस सास बोकेर बन्दालतिर लागिरहेका छौँ। हामी चाहिँ ड्युको बोतलको जोडानबाट चाहिँ अब डुङ्गा बनाउने कोसिस गरिरहेका छौँ।
अब हामीले धेरै बोतलहरू पाएनौँ गाइज होइन, किनकि पैसा पर्दो रहेछ, पैसा तिरेर पनि हामीले पाएनौँ। जति पनि पायौँ आज बनाउँदैछौँ। अब हेर, अब सिधा बनतालमा भेट हुन्छ हाम्रो। गाइज हाम्रो काम राति पनि चलिरहेको छ होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो हाम्रो स्ट्रक्चर लाइट देखाइदिएन निरज गाइज हाम्रो। सो गाइज हाम्रो काम राति पनि चलिरहेको छ गाइज होइन, 9 बजिसक्यो, हाम्रो 9 पुरा भएन। अब भोलि हुन्छ कि हुँदैन गाइज, मान्छेहरू हाँसेर गए। अब हेरौँ गाइज, अलरेडी कम्प्लिट भएको छैन, 30%।
राति आएर कसैले भाँचिदिनु भएन।
राति आएर कोही पनि नभाजिदिनु होला है, राति आएर मेरो नाउँलाई कोही पनि नभाजिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै अब आजको दिन सकियो, अब भोलि बिहान कुरा गरौँला अब। सो फाइनली गाइज आज डे 2, हाम्रो नाउँ पूर्ण रूपले बनेको छैन। हामीलाई केही अझ बाँसको आवश्यकता परेकाले हामी घर आयौँ बाँस काट्न। गाइज हामी फेरि बाँस काटेर लग्नेछौँ गाइज। आज जसरी भए पनि हामी डुङ्गा चढ्ने प्लान छ हाम्रो। Let check it out guys, के हुन्छ। अब बाँस काटेको ठाउँमा छ, पहिला एक दुईवटा बोतल छन् भन्दै थियो घरमा। यदि कसै घरमा बोतल छ भने प्लिज बन्ता लिएर आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तिमीहरू जाँदै गरेर डोरी लगेर म आएँ।
खुब दाइ सबै अलिअलि देखाउनु त। साइड।
सो फाइनल गाइज हामीले बाँस डराउँदा डराउँदा हामी थाकिसकेको अवस्था छ होइन। ओ my God guys, यही तालमा हामीले डुङ्गा चलाउने चल्ने हो कि होइन? ल बाँस उठाएर हातमा दिएन यार।
पहिले साइकल त उठाउ माथि,
ल गाइज
त्यहाँ राख्नु परेन, त्यहीँ राख्नु।
हाम्रा कार्यकर्ता त्यहीँ रहँदै यहीँ मान्नु। सो फाइनली गाइज हाम्रो हिजोको स्ट्रक्चर यही हो गाइज होइन, यही हो हाम्रो डुङ्गा बन्नुपर्ने। सो गाइज हामी चाहिँ खाना खाइरहेछौँ गाइज, भर्खर पानी पऱ्यो होइन। तिमीहरूले मेरो लुगा चाहिँ चेन्ज देख्यो होला गाइज, मेरो लुगा फाट्यो, बाँस काट्ने बेला मेरो लुगा फाट्यो, मैले लुगा चेन्ज गरेँ। सो गाइज अब हेर्न सक्नुहुन्छ हामी चाउमिन खाइरहेछौँ, तयार छन् हाम्रो बाजे पनि छन् हाम्रो सपोर्टमा। हो उड्ने होइन यो नाउ, नाउ उड्ने भन्दैछन् होइन। अब उत्रिन्छ नाउ, यति बोतल छन् गाइज हामीसँग, यो नाउ छ हाम्रो। अब चाँडो न चाँडो उतार्छु, पहिला खाना खाइहालौँ, त्यसपछि काममा लाग्नु। सो गाइज गर्मी धेरै भइरहेको छ, हामी कट्टा बिछाइरहेका थियौँ गाइज, हामीलाई धेरै गर्मी भइरहेको छ। हामी स्ट्रक्चरमा चाहिँ कट्टा बिछिरहेको छ, ग्राउन्ड फ्लोरबाट बिछाउँदै आइरहेका छौँ। हामीलाई कट्टाको नि अभाव परेको छ गाइज होइन। होप अब हेरौँ गाइज कहाँसम्म हुन्छ के हुन्छ, तर आज साँझ जसरी पनि गुडाउने प्रयास मात्रै हो, सकिन्छ होला भन्ने हाम्रो आशा। अब गाइज यही हो हाम्रो काम। नाथजी पनि पुरा सिकिस्त भइसकेको छ। हो दिहाडी माग्दैछ अब नाथले, अब एक दिनको 1500 रुपियाँ दिहाडी गाइज।
गाडीमा
यहाँ मिस्त्रीलाई हामी 800 रुपियाँ दिन्छौँ, यो 1500 रुपियाँ मागिरहेको छ। अब कति महँगो नाउँ भइसक्यो एरियालाई। अब ओए साइकल चाला पानीमा। गाइज हाम्रो काम रोकिएको छ होइन। सङ्गी बाइट, सङ्गी बाइट, खतरा पानी परिरहेछ होइन। ओ मा त्यहाँ हेर न, त्यहाँ बसै डुब्ने हो कि अब।
धान पनि ढल्ने भयो यार।
उतैदेखि आइरहेको हो त यार।
पानीका कारणले गर्दा हाम्रो काम रोकिएको छ गाइज होइन, समस्या परेको छ। सो गाइज हाम्रो नाउ बनाउने सपना यहाँसम्म पुगेको छ गाइज। खै आज उत्रिन्छ कि उत्रिँदैन, बडा आपत आएको छ। म त मामुली होला माने थिएँ, भयङ्कर भयानक रहेछ होइन। अब हेरौँ गाइज उत्रिन्छ कि नै, लाग्यो भागेका छौँ हामीहरू। हेरौँ, देखिन लाग्छ अनुहार राम्रोसँग हेर। यो हाम्रो प्रोजेक्ट now project guys उतार्नु पर्ने छ, जसरी उतार्नु पर्ने छ।
यस्तै हाल्नु।
भइरहेको छ, फिनिसिङ भइरहेको छ
यो काट्नु पर्यो।
गाइज। हाम्रो बोट चाहिँ लगभग लगभग तयार भएको छ। आज चाहिँ टेस्टिङ राति 9 बजे पर्यो गाइज होइन। अब let's check it out guys. Guys कस्तो टेस्टिङ हुन्छ होइन, रमाइलो भइरहेको छ। ल उठाउने हो,
उठाइहालौँ
ल ल ल
साना निक्लिँदैन त्यहाँबाट,
माथि उठाउँला नि त।
माथि उठाउनुपर्छ, उठ्छ।
निक्लिने हो नाच
ल पहिला भित्र जानु
नाच छिर स्टोभ भन्यो, स्टोभ भएर है।
फच्याङ खुचुङ नभित्कोस्।
एकछिन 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 एकछिन, ल गइरहेछ गइरहेछ गइरहेछ।
ल ल ल उल्टो उल्टो पार्नु पर्यो त अब।
यत्तिकै तैरेर हेरौँ एकचोटि,
पहिला उसलाई
यत्तिकै तैर्यो भने त माको रमाइलो हुने हो यार, खुसी भइहाल्छ।
बस्ने
यहाँ रोक न हो, त्यहाँ लैजाने। ल यहाँ उल्टो पार।
तलको भाग कस्तो भएको छ एकछिन हेर्न पाए पनि हुने थियो, हामीले धेरै पनि छैन यार।
ल उठाउ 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 उठाउ, यताबाट उठाउ न, पल्टाइहाल्ने के।
उल्टो पार्न
पल्टाइदियो हो उल्टोमा।
वाह भन्यो भने त फाइदा। दुईजना एकजना तल जान, कान्छ तल जा, तल जा,
1 2 3 गरेर हो फ्याँक्ने कसरी?
मुनि जा, पिता कट्टु लाउनुपर्छ, मुनि जानु।
पानीमा
जान हो, जा छिटो यार।
जा मस्त पनि मुनि जा, मुनि पानीमा छिटो, यहाँ छेउमा
कहाँ तल जानु, मुनि जाके पकाउनु परेन, छिटो जान भनेको।
अरे फालिदेऊ मुजी उत्रिन्छ।
तल कहाँ उल्टो पल्ट्यो भने फेरि अझ बेकार भएन।
अरे होइन, यति कुना कुना समात होइन, सर्काइदेऊ के
अन्त नाना कुरा सुन, त्यो कुरा यस्तो पल्टी
बिस्तारै राख न कमी।
ल
1 2 3 गरेर फ्याँक्नु पर्ने या।
ए रोक रोक रोक, यसरी उठा त्यहाँबाट तल्लोबाट।
रोक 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 एकछिन,
गप्पु गोप्पी उचालेर
ए कसरी तल जा भनेको यार, माने नि यार, तल जाने यार, कस्तो यार,
अरे 1 2 3 गरेर फ्याँक या,
डर लाग्दैछ। अलिक साह्रो न चढ्छ, मेन ठाउँमा कल्याएर रहेछ कि यो चढ्छ भने।
अरे दा हुँदैन कि यार, हेर अलिक बिग्रिन्छ अब।
उठाएर उचालेर उचा
सर्काउन अगाडि सर्काउनु।
अरे यहाँ त उठाउ यार, यहाँ उठान सानो, यहाँ त्यहाँ उठाउन चाहिँ बिचमा उठा, यहाँ त उठाउनु पनि होइन, बिचमा उठा।
यहाँ अरे यार भ्यास्नु जाने यार,
ल बलियोसँग उठा भनेको
फेरि उल्टो हुन्छ त फेरि यार दाइ यार,
अरे हट हुँदैन कि तल जान्दैन।
यस्तै फाल्थ्यो कि त्यहाँ पल्टाउला पछि।
अरे हुँदैन यार, फेरि बिग्रियो यार, के फाइदा बिग्रिहाल्यो यार।
बिग्रिहाल्यो नि यो त अब यार।
कोही गयो
बिग्रिन नबिग्रिन छोड, बिस्तारै छोड।
त्यो एउटा तलबाट उठाए पनि जाने त हो यार सिधा।
आफूतिर घुमाउन यसरी
यसरी घुमाउनु उठ्छ त।
अब टुट्छ माको
यार तल जा। ओमा तैरेला कस्तो त के छोड
उता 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 हो ल भयो त।
ए साना, ए डन्डी रोक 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 रोक।
ओ डन्डा ओ रोक रोक हातले तान तान तान,
ल अरे मोबाइल त्यो बस्नु मुजी।
बढी हुँदैन, यसमा बढी जान हुँदैन।
बिचमा बिचमा हाल्नुपर्छ।
पारा
ए हुन्छ, बढी जाउँ यता ल्याएर मुजी।
ओ यता आइज, कस्तो डन्डा
हो यो डन्डा ल्याउनु त्यहाँ।
दिन्न छु ल, लामो छ मुनि, तान तान यता आइज,
सक्सेसफुल भइहाल्छ नि यार।
डुब्दैन तर ब्यालेन्स गर्नुपर्छ यार।
रुक रुक है,
एक एक गरी जाउँ है, पहिला म जान्छु है। खल्टीमा केही पनि हाल करण, तन जा।
यो आँसी काट न एउटा चाहियो त, उता उता जाउँ कि आँसी ल्याउनु, यो काटौँ एउटा, जा म
आँसी
यस्तो
ओ या दाइ नगर्नु नि दाइ।
ए पानी जान लाग्यो भित्र, त्यो सेटिङ त हुन्छ।
आमो कत्रा आखिरीमा
सही भयो नि त,
तर हल्लिँदै रहेछ यार। तर एउटा कुरा भनौँ, बोतल अझ खोज, 50वटा खोज, साइड साइडमा तलतिर हामी चाहिँ बोतल बाँधिदिउँला यार सिङ्गल सिङ्गल।
बिचमा
छेउछेउमा होइन, यसरी होइन।
झन् चिल हुने योमा।
दाइ पुरै बिचमा तान्नु, यो पनि उता टच्छ हुन्छ, म हात लगाउँछु त्यहाँनिर समातेर। यो पनि उता फाल्नु न,
तेरो हात ल्याएन
यहाँ रोक्नु, म यता
ल
ल समात हो ल ल रोके हामी तिम्रो तान्छ है।
कट्टामा छ।
निकाल्छ
हामी चढ्ने
गाइस हाम्रो नाउ।
भयो भयो,
खै एकछिन म जान्छु, खै कस्तो छ, खोइ त्यसरी नहिलेन,
भाँचले मुजीको
बिचमा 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 जाऊ तिमी, बिचमा जाऊ।
जान्न तपाईँ पनि जान्न।
ए रुख यता यता आउनु त, यत्रो हात दिएन उता, उता
एकछिन यता न,
त यता मुनि यता बाहिर निस्किनु।
हात दिएन।
एकछिन न, बिचमा कसले हुन्छ क्या? तिनजना
हुन्छ,
हुन्छ हुन्छ।
हुन्छ हुन्छ।
यता दाइ भाँचेलाई बिस्तारै लट्ठे दाला बिचमा नबसेको राम्रो।
हल्लिनु भएन, नहल्लिनु,
सपोर्ट हालेको छैन यार, एउटा सपोर्ट हाल्नुपर्छ बिचमा।
ल कति काट्ने भन मुला,
दाइ दुईटामा आए,
खै डुबा डुबा कति छ? अलिक लामै काट,
कति काट्नु?
लामै काट,
पानी नहुनेसम्म त्यहाँबाट काट,
त्यहाँबाट काट हो, त्यहाँबाट काट भयो।
दाइ दुईटामा आए, एउटामा
अझै लामो काट्यो हुन्थ्यो यार,
ए भाइ त बाहिर आइज।
अझ लामो काट, अझ लामो काट, अझ लामो काट।
अझै लामो काट,
होइन होइन, ठिक छ, यत्तिकै डुब्दैन।
अलिक पानीमा डुब्छ, हल्का डुब्छ बाँस,
अरे
गाड्नु
पानीमा हल्का हुन्छ कि मुजी।
अरे पानीको गहिरो छैन कि, धेरै धेरै लामो बनाएर के गर्ने र?
परेन मुजा। अरे उता उता पनि जानु पर्यो।
करण देखिरहेको मेरो अनुहार।
त्यहाँ लगाइदिनु।
जाऊ।
सो गाइस हाम्रो नाउ तयार भएको छ, भोलि म जाउँछु, भोलि तैरिनुपर्छ है, जानुपर्छ यार महाकसम।
अरे दाइ म त बस्नै पाएन नि त, के मजा आयो त यार।
त्यो जोडमा टेक्न, जोडमा टेक्न, म चलाउँछु, म चलाउँछु, म चलाउँछु, म चलाउँछु।
ए भाइ त बाहिर आइज नि त, म बस्छु नि त दाइ यार।
यार मजा आउनु लाग्छ कि दाइ।
गाइस लगभग हाम्रो नाउ तयार भएको छ, हामी तालको बिचमा छौँ गाइस। मेरो अनुहार देखिन लाग्छ कि नै, गाँड भिजिहाल्यो। ल डो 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 डो
ल त्यो बिचबाट लैजा, त्यो बिचको राउन्ड घुमेर आऊ भनेको। ढुङ्गा
मा सबको पालो पालो भनिरहेका छन् गाइस होइन। भोलि बिहान म जाउँछु, भोलि बिहान कति बजी आउने हो? सो फाइनल गाइज स्वागत छ आजको हाम्रो ब्लगमा। आजको ब्लगमा म तपाईँहरूलाई के देखाउन गइरहेको छु गाइज होइन, हामीले 2 दिन मेहनत लगाएर आज तेस्रो दिन हामी त्यो नाउको परीक्षण गर्दैछौँ। हिजो राति हामीले टेस्टिङ गरेको गाइज, 4 जना उत्रिने रहेछ भन्ने हामीले राति थाहा पायौँ। तर अब दिनमा कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब यो ब्लगमा हामी तपाईँलाई देखाउन गइरहेको छौँ है। किन भन्दाखेरि आज डे 3 गाइज, धेरै मेहनत, हातभरि काटिएको छ होइन, पुरै हात पुरै काटिएको छ, शरीर पुरै काटिएको छ, तर मेहनत खर जाँदैन भन्ने कुरा हो। हाम्रो डुङ्गा तालमा छ, कस्तो छ के छ अहिले हेर्नुहुन्छ। 2 मिनट पर्खनु है, 2 मिनट पर्खनु, हामी डुङ्गा चलाएर देखाउनेछु। ड्युको बोतलको डुङ्गा हो, फेरि ड्युको बोतल र अलिकति बाँसको डुङ्गा हो। ल अब जाउँ। सो गाइज हाम्रो डुङ्गा यही हो। जितिन दाइ चढ्न त बस, करण बस, हेर यो समात
रोक न, त्यो हान्नु पर्ने हो कि त्यहाँ गएर दाइ यार।
अहिले हाल्न, अहिले रोक्न, पहिले एक राउन्ड जितिन दाइलाई घुमाइहालौँ। ल करण
समात्यो
पल्टो हुने यो
पल्टिन्न दाइ, जान।
मोबाइल ज्याला यार।
पल्टिन्न के
अहिले दाइ त कति भिज्दैन यार
हो, मोबाइल सोबाइल राखिदिनु पऱ्यो।
ग्यारेन्टी दिनु लागेन।
त्यो न यार, म घर पुग्नु पर्ने हो दाइ। ल्याउ चाबी ल्याउ त।
बाइकमै चाबी। रोक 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 दाइ, कसरी छ, रोक रोक।
बाइक त चलाउन आउनु त, चलाउन आउँछ बाइक? आउँछ?
ओए यो सब एउटा भाँडामा हाल।
आउनु त आउँछ,
कहिले चलाएछस् कि नै?
बिस्तारै चला भन्, चलाउ चला, बेसको चलाउनु नदी, बिस्तारै चला भन्।
ए नै यसलाई आउँदैन चलाउनु, आन उता जा, उता जा है दाइ, उता जा, जा के हुन्छ, जा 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 जा।
दाइ यो सामान हेर्नु नि त, आइज।
यता धकाल मुला, तेरो बाइक चलाउन मादर चुत।
दगाल्नु भयो।
तपाईँ चलाउनु नि त।
ल उता जा,
मलाई आउँदैन। तैँले कहिले चलाएछस् कि नै बाइक?
अँ
कस्तो आइज नि त।
ल करण।
अब दाइ यार यो बाँस समात्न जितेन दाइ,
दाइ एकछिन रोक्नु
ओए जितिन दाइ त्यो बाइकमा त ल बस्न ओए त डुडो
त्यसलाई बाहिर उतार न यार दाइ यार। अरे त्यसलाई बाहिर उतार दाइ, त्यहाँ नटेक्नु, त्यो कमजोरी छ।
खस्ने हो त।
त्यसलाई बाहिर उतार न दाइ यार, त्यसलाई
कसलाई यो किन
उतार न दाइ यार।
ल उत्रि जा।
ल आइज भाइ अगाडि आइज।
ल लगाउनु त दाइ अलि उता उता।
ल ल ल आइज भाइ अगाडि आ।
ओ यहाँ मात्र चुप्दा हात
सरी सरी।
यो मुजी त बच्चाहरूलाई अब अलाउ छैन है मुजी यो ठाउँमा। अब
ए चलाउन आउँछ कि नै गाडी भन्।
चलाउँछ बेसकेट नचलाउनु दिस् भनिस् के,
दाइ दाइ एकजना
त्यो हेरिस करण ध्यान गरिस्।
बिस्तारै मात्र चला। अँ
अहिले आएँ म।
एकछिन खुट्टा च्याप्ला छ यार दाइ त मेरो। करण करण थचेको गरी बस भने चौपाड हालेर बस।
अँ
हिजो कसरी बसेको थिएँ राति?
मोबाइल यहाँ छ है,
म त्यहाँ यतातिर उठिने काम त गरेको छैन, उतातिर म गर्ला है।
ल लग्नु लग्नु दाइ यार कता, ल उता उतातिर लग्नु। स्पिकर ल्याएनस्,
स्पिकर ल्याउँछु नि त अघि पानी।
मोबाइल पनि लिएर आइस आफ्नो। अಯ್या दाइ उता छ।
अलि उता फर्के, उता कुनामै बस्यो त, कुनामै बस है। ल ठेल्दै
हेर मोबाइल कहाँ दिन्छ?
त्यो झिल्लीमा हाल्दैन मा, कोही आएर उठाएर लग्दैला।
लग्दैन लग्दैन।
त्यहाँ ठेल्नु पर्ने हो। ओइ ठेल्न दाइ, भुइँमा गाडेर यसरी उता उता अगाडितिरबाट कि।
उता उता लगाउँ भनेको कि उता
अँ धकाल दाइ, धकाल धकाल, अझ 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 गर, अझ एकचोटि गर। ल म धकाल्छु अब यहाँबाट।
तल कस्तो
एकचोटि अझ ठेल्छ दाइ, टाउको घुमिरहेको छ कि दाइले।
उता जाउँ उता अगाडि अगाडि देऊ घुम्यो दाइ, घुम्यो जितिन दाइ।
अँ अझ गर दाइ, अझ एकचोटि, अझ एकचोटि गर, अझ एकचोटि, अझ।
अब तपाईँ गर्नु, अब तपाईँ अब भयो भयो दाइ।
ल म अगाडिको ह्यान्डल मात्रै मिलायो क्या दाइ त।
जितिन दाइले होइन,
अँ
धकाल्ने काम दाइले गर्छ यताबाट। अझै घुम्यो दाइ जितिन दाइ, के जान सर्दैन दाइ,
सर्ला छ त, यहाँ पुगिहाल्यो त।
उल्टो गइहाल्यो फेरि। घुम्यो त पुरै फेरि। अब
ठेल ठेल ठेल। के हो यार, कति गहिरो यार, डन्डै दिनु लागेन त कहीँ कहीँ त।
कता लग्न लागेको हो मेन दाइ यार,
उता जानु लागेको जानु त, अब
खै यतै घुमिरहेछ त जलकुम्बीबाट।
जिन्दा भइरहेको छैन क्या जिन्दा गर्दा। यसरी ठेल्न यार दाइ यार,
अरे दाइ खसेला नि दाइ, दाइ दाइ त्यहाँ हात त्यो दाइ, अलिकति ध्यान दिनु पऱ्यो दाइ हातलाई। बरुमा यहाँ टेकिदिनु भुइँमा हात,
जलकुम्बी भए ठाउँमा आइपुग्यो यार दाइ।
धन्न धक्का दिनु यता।
ल ठेल्न अब दाइ, अब ठ्याक्क ठेल्नु, बिचैमा ठेल ठेल, यसो आफू डन्डा यसो धकाल के, अरे पानीमा गोदेर यसरी अब धकाल्ने हो कि दाइ?
तपाईँ चाहिँ साइड उयो गर्नु, फेरि साइड लगाउनु पऱ्यो नि त दाइ।
ल ठेल दाइ,
कहाँ छ त सजिलो होइन दाइ चलाउनु पनि।
बल्छी तिनीहरूले ल्याउला।
छ ल्याउनु त ल्याएको छ, आउनु पऱ्यो नि त दाइ 4-5 वटा बल्छी त होइन। साइड साइड त घाम पनि लाग्दैछ नि त कहाँ हो। भयो अब एकछिन बन्द गरिदियो होइन भिडियो,
खै मैले देखान। सो फाइनल गाइज, हामीले चाहिँ डुङ्गा चलायौँ गाइज, हामी तालको बिचमा पुगिसकेका छौँ। बबाल भइरहेको छ गाइज, मजा आइरहेको छ। अब लाइभ स्ट्रिमिङ हुन्छ अहिले युट्युबमा।
आउँछ त्यसको पनि टाइम।
ठेल्नै सक्नु छैन क्या हेर्दा यार, यसरी ठेल्न यसरी कुद्नु पऱ्यो त यार त्यहाँ।
हो यस्तो चलेपछि जान्छ क्या यो। यस्तोमा सजिलो जोर लगाउनु पर्दैन यता साइडमा हो यस्तोमा। मा कसम बाँस। ए भाइ तँ त्यो बाँसमा बस, बाँसमा बस, बाँसमा बाँसमा बस।
टाढो गर।
हो त्यो बाँसलाई नछोड है, तँ बाँसमा बसिराख, म पनि बाँसमा बस्छु। यो बिचमा भार पऱ्यो क्या धेरै, म पनि बाँसमा बसिरहेको छु। ल ल ल ल ल ल ल ल गाइस हाम्रो होइन
ल ल ल दाइ लग्नु पऱ्यो नि त अगाडि अगाडि। माथि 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 पानी आइहाल्यो कि बस्नु मिल्न आएन मा।
अब मिल्न त कहाँ मिल्ने हो त यार, त्यही त चारजना भएको भए मिल्थ्यो होइन।
फेरि त्यो जलकुम्बीले साह्रो न सर्छ कि।
अरे यार
हो त्यसरी
कस्तो छ त नाउँ हाम्रो? सक्सेसफुल चिल हान्यो भने त बेकारमा यी डन्डा कसको बल्छी रहेछ यार।
चिल हान्नु पऱ्यो नि त यार, सक्सेसफुल भयो नि त।
आजै उतारिदिने। हिजो हामी रात कति बजे गयो दाइ?
त अहिले
तयारी।
कति बजे गयो? त्यो पहाड डुब्ला है, पहाड माल साल खस्ला। उता लगाऊ, उता बिचतिर।
त्यही हो जाने
यतातिर मार्ने नि माछा
न त, यही बिचमा बसौँ दाइ।
नाइ नाइ यता छैनन्, माछा छैनन्।
किन छैन?
उता हिँड्नु न, उता हिँड्नु न बड्डा यार, रड हान्ने हो क्या यार गहिरो ठाउँमा, एकदम गहिरोमा। अनि यहाँ माछा छैनन् के किनारतिर।
यहाँ गहिरो ठाउँ त यो
जलकुम्बी बिचमा गएर माल हान्ने होइन नि।
अरे गइहाल्छ कि जलकुम्बी बिचतिर हिँड्न न, डुब्दैन क्या यार, जलकुम्बीलाई फाँडेर हिँड्ने।
यो उयो डन्डा हेर नि लच्किन्छ यार यसरी।
ल त्यो डन्डा मलाई ल्याउनु।
अर्को भाग हाल नि त बुढाउ,
ल नै यो डन्डा ल्याउनु।
लच्के त झन् राम्रो हुन्छ त यार।
न भइहाल्छ तिमी गर नि त्यहाँबाट मलाई
यो पातलोमा मलाई पातलो भारी लाग्दैछ यो।
दुइटाको सेम गर्ने।
नास्ता आस्ता गरेर आया हो।
नै
अहिले मालसाल हान्नुपर्छ है।
हान्नु पर्यो त।
ए डुब्यो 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 डुब्यो।
हुँदैन
लट्ठी भाँचियो मान्छे।
दाइ कसरी के हुने हो त?
के हुने हो, के हुने हो अब दाइ?
हो त्यसो हो गलाउने हो त्यसो घुमाउ घुमाउ अलिक डन्डा राम्रो भएन कि
ल ल त्यति घुमाऊ, धेरै नघुमाऊ। ल दाइ तपाईँ फोकस गर्नु अब, Focus on the fire,
Focus on the aim भन्यो।
focus on त्यतातिर।
कहाँ कहाँ
उता कुनातिर, उता बाटो छ नि त उतातिर, त्यतातिर।
ऊ यहाँ हाँस डुब्यो नि अहिले, त्यहाँ हामीलाई बाटो ऊ हाँस छ नि त, ऊ मा डुब्यो डुब्यो नाउ डुब्यो।
मैले ल्याएछस्?
नै छैन।
ल्याउने होला त्यो डाटा छ होला त्यो।
अरे दाइ यार मोबाइलमा डाटा सकिएको रहेछ क्यामेरा भने। ल भप्पी दाइ अब तपाईँ गर्नु। तागत त धेरै चाहिन्छ होइन बुढा?
बिस्तारै गरेर क्या ताकत धेरै नलाउन, बिस्तारै ठेल।
बेलुका पनि चाहिन्छ है तागत अहिले।
आहा कहाँ पुग्यो हामीहरूमा बिचमा?
अरे यार त्यो भित्र किन गर्न लाग्छ? यहाँ गइटो होइन, यसो धक्का लाग्यो डन्डालाई बस।
त्यही गर
त्यो तम्ले यार त्यो राडी राडी त्यो डन्डाहरूलाई यसले त्यो डन्डामा सपोर्ट नलगाऊ कि, यत्तिकै गोदा यत्तिकै सर
को डन्डा।
मा कसम यतिको एक्सपिरियन्स भने पनि बन्दतालमा धेरै हो क्या हामीलाई होइन?
हो।
हो कि नै दाइ भन्नु त?
अब त्यो पानीले पनि जाला त यार, यस्तो यस्तो गरेर त यार
पुरा चारैतिर देखाइदिएन करण उठेर ताल हामी कति बिचमा पुग्यो,
जान्छ त यार।
पुरै देखाएको छु त,
चारैतिर घुमा
पानीले यस्तो गर त, यस्तो गर त पानीले आफै जान्छ, यस्तो गर त जान्छ, अगाडि बढ्ने त हो यो।
गरिरहेको छ। तर माछाहरू डिसब्यालेन्स होला नि फेरि, माछाहरू भाग्नु भयो
सर छ।
ल तम्रे डन्डा
यो डन्डा छ त खै छोड्न, खै यता ल्यायो डन्डा यार, भएन यार, यो त यहीँ घुम्न लागेको यार।
जान्ला छैन र, जान्ला छ,
जान्न त बुढा यार, बिस्तारै
तल पुरा चाकु गिसक्यो हेर्नु।
गइरहेछ जस्तो लाग्दैछ मलाई त। यही त्यहाँ
गइरह त
गइरहेछ यार त हेर्नु पुरै बासै जान लाग्छ। बप्पी दाइमा कमी कमजोरी छ।
हेरिसक्नु। यहाँ ल्याऊ म ठेल्छु दाइ यार।
अनि
अरे डन्डा यहाँ ल्याउन म ठेल्छु के दाइ यार। अरे ठिक्क हुन्छ, पछाडिबाट एकजनाले ठेल्यो एकजनाले अगाडिबाट। यहाँ ल्याउनु न, स्पिडमा जान्छ क्या।
बिचमा हो भने त तालको माका।
त्यो चाहिँ अघि डन्डा हाल्दै गर्न थियो त्यस्तो गरेर के
त्यहाँ तपाईँ अगाडि हो, त्यहाँ कल्लिनु के।
अरे माका खस्किन्छ। साइड साइड लगाएर दाइ पुरै।
म ठेलेर
बरु त्यो लट्ठी यार यो बासु दाइलाई दियो हुन्थ्यो यार।
किन यार यस्तै ठेले म
ल
किन ठेले छैन?
ठिक छ ठिक छ, तेरो पनि।
ओए अगाडि त झन् ठुलो रहेछ।
कहाँ जाने बासु त?
ल यहीँ बसौँ।
अगाडि अगाडि यता छ त, यी अगाडि यो।
ऊ अगाडि
ओ यहाँ माछा हान्ने
त्यो बाँस ल्याउनु पाए हुन्छ यार।
जाउँ जाउँ त्यहाँ यस्तो जाउँ, यताबाट घुमेर बाटो छ त पुरै।
कमजोर छ यार त्यो बाँस हुन्छ। ल यसलाई घुमाउँदै चौकुट गरेर बस्ने गरेर।
यता लग्नु न कता अब त, यता लग्नु, यहाँ साइड लगाउनु, यहाँ देखेँ।
घुमाउनु घुमाउनु यता यता
अरे यार उता हान्नु यार।
यता खाली भएको ठाउँतिर जाउँ कि अलि।
यसो धक्का दिनु भइहाल्छ।
बाँस त ठुलै रहेछ।
सो गाइज आजको भ्लगमा हाम्रो चाहिँ डुङ्गा थियो, डुङ्गा देखायौँ गाइज।
हो ल्याएन
हामी पानीको बिचो बिचमा छौँ गाइज, एकदम रमाइलो दृश्य छ। यहाँ हामी जे पनि गर्न सक्छौँ, जता पनि जान सक्छौँ गाइज। रहस्यमय रहस्यमय रहेको छ। बाँस चाहिँ बबाल छ यार, त्यो बाँसतिर पुगाऊ एकजना।
हारेर ल्याउन बोल्छु भनेर ल्याङ गरेर।
सो गाइज यति भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु।
यतै आउँदैछ कि आउँदा
हस्त धन्यवाद, हेरेर इन्जोय गर्नुहोस् गाइज।
त्यत्रो पुल्ली बनाऊ।
पत्थर ठिक।
धेरै छ त गएर त।
सो फाइनली गाइज हामी चाहिँ बन्तालमा एउटा नाउ बनाइरहेका छौँ गाइज, बाँस र ड्युको बोतलको सहाराले। गाइज ड्युको बोतल हामीले धेरै पाएको छैन, बाँसको स्ट्रक्चर चाहिँ हामीले यस्तो बनाएको छु गाइज होइन। यदि तपाईँ पनि बन्तालको नजिक बस्नुहुन्छ भनेदेखि कृपया एकचोटि हेर्नलाई आउनु होला गाइज। फ्री राइड छ होइन, फोटोसोटो खिच्नलाई फ्री छ गाइज, एकचोटि आउनु होला। अब यही हो गाइज हाम्रो बन्तालको एउटा नाउ हामीले आफैले बनाएको, कस्तो हुन्छ हेरौँ रिजल्ट।